काठमाडौँका मेयर बालेन शाह, उहाँको बारेमा दुई थरीका कुरा सुनिन्छ। कोही भन्छन् उहाँ सुधारक हो, कोही भन्छन् उहाँ एकदमै विवादास्पद व्यक्ति हो। तर अचेल एउटा एकदमै अचम्मको, उक्साउने खालको नामले उहाँलाई बोलाउन थालिएको छ।
हो, सुन्दा अचम्म लाग्न सक्छ, तर यो साँचो हो। उहाँका आलोचकहरूले, खास गरी राजनीतिक खेलाडीहरूले उहाँलाई लुसिफर भन्न थालेका छन्। अब यो कुनै सामान्य राजनीतिक टिप्पणी जस्तो होइन है, यो त एउटा गहिरो सांकेतिक आरोप हो।
अनि यहीँनिर उठ्छ आजको हाम्रो मुख्य प्रश्न। जनताले यति धेरै भोट दिएर जिताएको मेयरलाई शैतानसँग किन तुलना गरिँदैछ? आखिर किन दिइयो यस्तो डराउँदो नाम? के यो सामाजिक सञ्जालमा चल्ने हल्ला मात्र हो कि कुनै राजनीतिक चालबाजी वा यसको पछाडि अरू नै केही छ?
ल, त्यसो भने यो लुसिफर नाम आयो कहाँबाट र यसको मतलब के हो त? यो बुझ्नको लागि आउनुहोस् यसका विभिन्न पाटालाई अलिक गहिरिएर हेरौँ, किनभने यो एउटा शब्द मात्रै होइन, यसले त एउटा ठूलो राजनीतिक लडाईँतिर संकेत गरिरहेको छ।
यो लुसिफर भन्ने नामको पछाडि दुईवटा फरक फरक कथाहरू छन्। एकातिर सामाजिक सञ्जालमा चल्ने सामान्य हल्लाहरू, जस्तै कि उहाँ सधैँ कालो कपडा लगाउनुहुन्छ अथवा एउटा किताबको मूल्य 666 रुपियाँ राख्नुभयो रे। तर अर्कोतिर राजनीतिक विश्लेषकहरूले यसलाई अलि फरक तरिकाले हेर्छन्, एउटा मेटाफोरको रूपमा। उनीहरूको भनाइ के छ भने बालेन एउटा यस्तो शक्ति हो जसको कसैले अनुमान नै गर्न सक्दैन, जसले पुरानो सिस्टममा तहल्का मचाएर त्यसलाई भत्काइरहेको छ र जनतामाथि एउटा जादु नै चलाएको छ।
अब यो पुरै लडाईँलाई राम्रोसँग बुझ्न हामीले अलिकति पछाडि फर्केर हेर्नुपर्छ। राजनीतिमा आउनुभन्दा अगाडि बालेन शाह को थिए? किनभने उहाँको विगतले नै आज उहाँले काम गर्ने तरिकाको जग बसालेको हो।
मतलब उहाँ कुनै खानदानी वा परम्परागत राजनीतिज्ञ त होइनन्। उहाँको पहिचान त सरकारको आलोचना गर्ने र समस्याको समाधान खोज्ने व्यक्तिको रूपमा बनेको थियो। उहाँको ऱ्याप सङ्गीतले निराश युवाहरूको आवाज बोल्थ्यो अनि इन्जिनियर भएको नाताले उहाँलाई सिस्टम कहाँ कहाँ बिग्रेको छ भन्ने राम्रोसँग थाहा थियो।
सोच्नुहोस् त, उहाँले कस्तो सहरको जिम्मा लिनुभयो। वर्षौंदेखिको भ्रष्टाचार र अव्यवस्थाले ठिलठिलो भएको काठमाडौँ, जता हेऱ्यो सडकमा फोहोरको डङ्गुर, नदीहरू मिचिएका अनि सरकारी काम गराउन जाँदा शास्ति मात्रै। हो, यही थियो त्यति बेलाको काठमाडौँको अवस्था र यही निराशाको बीचबाट उहाँको उदय भयो।
अनि आयो साल 2022। एक किसिमले भन्ने हो भने राजनीतिक भूकम्प नै गयो। बालेन शाह, एक स्वतन्त्र उम्मेद्वार, भारी मतले चुनाव जित्नुभयो। यो चुनावको नतिजा मात्रै थिएन, यो त वर्षौंदेखिको जसरी चल्छ चल्छ भन्ने सिस्टम विरुद्ध जनताको विद्रोह थियो। यो जितले पुराना ठूला पार्टीहरूलाई त हल्लाएरै राखिदियो।
मेयर बनेपछि उहाँले एकपछि अर्को यस्ता कदमहरू चाल्न थाल्नुभयो जसले गर्दा एकातिर उहाँलाई जनताको ठूलो साथ मिल्यो भने अर्कोतिर शक्तिशाली दुश्मनहरू पनि कमाउनुभयो। हो, यही सिधै गएर भिड्ने, टकराव मोल्ने कार्यशैलीलाई नै उहाँका आलोचकहरूले लुसिफर मेथडको नाम दिए।
उहाँको काम गर्ने तरिका एकदमै सिधा छ, तर निकै क्रान्तिकारी पनि। पहिलो, समस्या के हो पत्ता लगाउने। दोस्रो, लामा लामा भाषण र वाचाहरूलाई साइड लगाउने। अनि तेस्रो, सिधै एक्सनमा उत्रिने, त्यो पनि सबैले देख्ने गरी। र सबैभन्दा महत्त्वपूर्ण, पारदर्शिता। यही नै उहाँको सबैभन्दा ठूलो हतियार हो।
यसको सबैभन्दा राम्रो उदाहरण त डोजर अभियान नै हो। वर्षौंदेखि कसैले आँखा लगाउन नसकेका ठूलाबडाहरूले बनाएका गैरकानुनी बिल्डिङहरूमा उहाँले डोजर चलाइदिनुभयो। खास गरी टुकुचा खोलामाथि गरिएको त्यो कारवाहीले एउटा कुरा साफ गरिदियो, अब जे गरे पनि हुन्छ भन्ने जमाना गयो।
अनि भ्रष्टाचारसँग लड्न उहाँले टेक्नोलोजीको सहारा लिनुभयो। महानगरपालिकाको हरेक मिटिङ लाइभ स्ट्रिम गर्न थाल्नुभयो। यसले के भयो भन्दा बन्द कोठाभित्र हुने सबै गोप्य सेटिङहरू पहिलो पटक जनताको अगाडि छर्लङ्ग भयो। अब यो कदमले कर्मचारी तन्त्र र नेताहरूलाई ठूलै प्रेसर पर्यो।
अनि एउटा भनाइ नै चल्यो नि, उनीहरूले वाचा गर्छन्, बालेनले डोजर ल्याउँछन्। हो, यही भनाइले पुरानो राजनीति र बालेनको तरिका बीचको फरकलाई छर्लङ्ग पार्छ। जहाँ अरूले आश्वासनको खेती गर्थे, उहाँले रिजल्ट दिन थाल्नुभयो, चाहे त्यो कसैलाई मन परोस् वा नपरोस्।
तर यो नयाँ किसिमको पावरलाई पुरानो राजनीतिक शक्तिले त्यसै चुप लागेर हेर्नेवाला त थिएन। केही समयमै एउटा सङ्गठित रूपमा नै प्रतिकार सुरु भयो, जसको एउटै लक्ष्य थियो, नयाँ मेयरलाई जसरी पनि असफल देखाउने।
यहाँ एक्सन र रियाक्सनको खेल प्रष्टै देखिन्छ। जब जब बालेनले कुनै सुधारको काम अघि बढाउन खोज्थे, तब तब सङ्घीय सरकार र अरू निकायहरूले कानुनी अड्चन तेर्स्याउने, महानगरको काममा भाँजो हाल्ने र यहाँसम्म कि कर्मचारीको तलबै रोकिदिने जस्ता कामहरू गरे।
अनि जब महानगरका हजारौं कर्मचारीले महिनौसम्म तलब पाएनन्, बालेनले सोसल मिडियाबाटै सङ्घीय सरकारलाई सिधै चेतावनी दिनुभयो, हाम्रा कर्मचारीले तलब पाएनन् भने तपाईँको सिस्टमसँग हामी पछि हिसाब किताब गरौँला। हो, यो घटनाले उहाँहरू बीचको लडाईँ कति गम्भीर भइसकेको छ भन्ने कुरा प्रष्ट पार्छ।
तर यो लडाईँलाई काठमाडौँको मेयर र केन्द्र सरकारबीचको झगडा मात्रै भनेर बुझ्नुभयो भने त्यो अलि साँगुरो हुन्छ। वास्तवमा यो त्योभन्दा धेरै ठूलो कुराको सङ्केत हो।
बालेनको यो सङ्घर्ष वास्तवमा नेपालमा भइरहेको एउटा ठूलो पुस्तान्तरको लडाईँ हो। एकातिर छ पुरानो पुस्ताको राजनीति, अर्कोतिर छ परिणाम खोज्ने नयाँ पुस्ताको सोच। यो त्यही दुई सोचबीचको टकराव हो। र उहाँको प्रभाव काठमाडौँमा मात्रै सीमित छैन। देशभरिका युवाहरूलाई राजनीतिमा आउन यसले प्रेरित गरेको छ। यसलाई मानिसहरू बालेन इफेक्ट भन्न थालेका छन्। उहाँले के देखाइदिनु भयो भने ठूला पार्टीको सहारा बिना पनि काम गर्न सकिन्छ अनि सोसल मिडिया मार्फत जनतासँग सिधै जोडिएर उनीहरूको साथ पाउन सकिन्छ।
त्यसो भए फेरि त्यही प्रश्नमा फर्कौं, उहाँलाई लुसिफर नै किन भनियो त? कारण सिधा छ। नेपालको जमेर बसेको राजनीतिक इलिट यानि कि पुरानो शक्ति केन्द्रको लागि जो कोही आएर उनीहरूको शक्तिको अँध्यारो कुनामा टर्च बाल्छ र उनीहरूको सिस्टमलाई हल्लाइदिन्छ, त्यो व्यक्ति उनीहरूको लागि लुसिफर नै हो। बालेन एउटा ऐना जस्तै बनिदिनुभयो जसले उनीहरूको दशकौंको असफलतालाई छर्लाङ्गै देखाइदियो।
अन्त्यमा बालेनको यो कथाले एउटा गम्भीर प्रश्नमा ल्याएर छोडिदिन्छ। जब कुनै सिस्टम पुरै काम नलाग्ने गरी बिग्रिसकेको हुन्छ, के त्यसलाई ठिक गर्न यस्तै एउटा विध्वंसक भिन्न तयार हुने शक्तिको जरुरी पर्छ? सायद यही प्रश्नको जवाफमा नै नेपालको राजनीतिको भविष्य लुकेको छ।